हरे गगन कुमार थापा के कस्तो पापको फल भोग्दैछन् गगन कुमार थापाले। नेपाली राजनीति वृत्तमा अहिलेको अवस्थामा, वर्तमान अवस्थामा कुनै पनि नेतालाई तनाव, चिन्ता, डर, त्रास छ भने त्यो हो गगन कुमार थापा। भन्ने नभन्ने अर्कै कुरा, त्यो अर्को बेग्लै कुरा हुन सक्छन्, तर नेपाली राजनीतिमा अहिले गगन कुमार थापालाई जस्तो चिन्ता, पीर, व्यथा अरू कुनै नेतालाई छैन। जेनजी आन्दोलनमा घर जले, वृद्ध आमालाई बोकेर अर्कैको घरको शरणमा पुग्न पुगे गगन कुमार थापा। रवि लामिछानेको सहकारी मुद्दा प्रकरणमा जुन प्रकारले प्रतिशोधको राजनीति भनेर आरोप लागेका थिए, त्यसको सबैभन्दा मुख्य मतियारको रूपमा गगन कुमार थापालाई अगाडि सारे रासपाका समर्थकहरूले र रासपाका नेतृत्व तहले। रासपाले रवि लामिछानेको जुन प्रकारको मुद्दा चलिरहेको छ त्यसमा प्रतिशोधको राजनीति मिसाएको भनेर आरोप लागेको अवस्था थियो। गगन कुमार थापाले रवि लामिछानेलाई जसरी पनि भित्र राख्नका लागि जुन प्रकारको क्रियाकलाप गरे, सदन र सडकमा अथवा सदनभित्र जुन प्रकारको अभिव्यक्ति दिए, जुन प्रकारको चर्तीकला देखाए, त्यसले प्रतिशोध नै हो भनेर जनताले त्यसलाई प्रतिशोधको नामाकरण दिए। अहिले रवि लामिछाने चुनावको यो माहौल अगाडि बाहिर निस्किएको अवस्था छ र जनताले अत्याधिक मात्रामा रुचाएका बालेन र कुलमान घिसिङहरूलाई रासपा प्रवेश गराउन सफल भएको छ। एक प्रकारले अहिले देश र जनता रासपामय भइरहेको अवस्थामा काङ्ग्रेसभित्रको किचलोले भने गगन कुमार थापालाई टेन्सन दिनुसम्म दिएको छ, तनाव दिनुसम्म दिएको अवस्था छ गगन कुमार थापालाई। एक तरिकाले रवि लामिछानेको जुन प्रकारको बाहिरको अवस्था छ र आफ्नो काङ्ग्रेसभित्रको जुन अवस्था छ, ती दुवै पक्षले गर्दा गगन कुमार थापालाई एक प्रकारको तनाव भइरहेको पनि हुन सक्छ। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसको नेतृत्व लिन चाहेका गगन कुमार थापाले त्यसलाई प्रक्रियागत रूपमा अगाडि बढाउन चाहे र विशेष महाधिवेशनको माग गरे। विशेष महाधिवेशनको मागलाई थाती राखेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पक्षधरले भने विशेष महाधिवेशन नभई नियमित महाधिवेशन गर्ने त त्यो चुनावपछि मात्रै गर्ने भनेर निधो गरे। तर त्यसमा विशेष महाधिवेशन नै गर्नुपर्छ भनेर केन्द्रीय समितिका धेरैजसो सदस्यहरूले गगन कुमार थापा र विश्वप्रकाश शर्माको पक्ष लिँदै विशेष महाधिवेशन गर्नुपर्ने भनेर माग राखे। तर पछि विशेष महाधिवेशन नभई नियमित महाधिवेशन नै गर्ने र चुनावभन्दा अगाडि गर्ने भनेर सभापति शेरबहादुर पक्षधरले गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई आश्वासन दिलाए। यसै अनुसार धेरै दबावपछि विश्वप्रकाश शर्मा र गगन कुमार थापालाई पुस अन्तिम साताबाट नियमित महाधिवेशन नै गर्ने भनेर शेरबहादुर पक्षधरले आश्वासन दिए। र शेरबहादुर देउवा पक्षधरले जुन प्रकारको आश्वासन दिएको थिए त्यो आश्वासन अनुसार पुस अन्तिम साताबाट नियमित महाधिवेशन गर्न नसकिने परिस्थितिहरू सृजना हुँदै गएपछि अहिले नियमित महाधिवेशन नहुने पक्का पक्की भइसकेको अवस्थामा हिजो मात्रै गगन कुमार थापा र विश्वप्रकाश शर्मा महामन्त्री द्वयले भने एकलौटी रूपमा पुस 28, 27 र 28 गते विशेष महाधिवेशन गर्ने भनेर स्थान बुकिङ गर्न थालिसकेको अवस्था छ। यस्तो अवस्थामा काङ्ग्रेस के फुटको नजिक गएको हो त? शेरबहादुर पक्षधरले अब विशेष महाधिवेशन पनि गर्न नसकिने, बरु चुनाव सकेपछि चुनावपछि नियमित महाधिवेशन गर्ने भनेर कुराहरू आइरहेको अवस्था छ। पुसको अन्तिम साता हुने भनेको नियमित महाधिवेशन मार्फत आफू काङ्ग्रेसको बागडोर सम्हाल्न सभापतिको रूपमा आउने आश गरिएका गगन कुमार थापाले नियमित महाधिवेशन नभएपछि फेरि शेरबहादुर पक्षधरले भने नियमित महाधिवेशन नहुने र विशेष महाधिवेशन पनि नहुने, बरु चुनावपछि अब फेरि नियमित महाधिवेशन गर्ने भनेर आलटाल गरिरहेको अवस्थामा अहिले विश्वप्रकाश शर्मालाई साथ लिएर गगन कुमार थापाले विशेष अधिवेशनको मिति तोकिसकेको अवस्था छ। पुस 28 र 29 गते भ्रिकुटी मण्डपमा हुने भनिएको विश्वप्रकाश शर्मा र गगन कुमार थापाले आह्वान गरेको एकलौटी तरिकाले आह्वान गरेको नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन के होला त? शेरबहादुर पक्षधरले के त्यो सहमति जनाउला त? नियमित महाधिवेशन हुन नसकेको अवस्थामा बहुमत केन्द्रीय सदस्यहरूको मातहतमा साथ लिएर, बहुमत केन्द्रीय सदस्यहरूको साथ लिएर महामन्त्री द्वयले विशेष महाधिवेशनको मिति तोकिसकेको अवस्था छ, जसमा अहिलेका सभापति, कार्यवाहक सभापति, सभापतिले साथ नदिइरहेको अवस्थामा के त्यो महाधिवेशन सफल होला त? चुनाव अगाडि नै केन्द्रीय समितिका धेरैजसो साथीहरूलाई साथ लिएर महाधिवेशन, विशेष महाधिवेशन गर्ने र त्यसमा पार्टीको सभापति बनेर अनि संसदीय दलको नेता मार्फत आउँदो चुनावमा फेरि पार्टीको मात्र नभएर देशकै प्रधानमन्त्री बन्ने दाउमा गगन कुमार थापा रहेको प्रष्ट बुझिन्छ। त्यो एकदमै गाह्रो देखिन्छ, त्यो फलामको चिउरा चपाउन जत्तिकै गाह्रो देखिन्छ। अब के शेरबहादुर पक्षधरलाई बाइपास गरेर जुन प्रकारको विशेष महाधिवेशनको आह्वान गरेको छ पुसको अन्तिम साता महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले, के त्यो विशेष महाधिवेशन होला त? गगन कुमार थापा र विश्वप्रकाश शर्माले शेरबहादुर पक्षधरलाई छुट्याएर बहुमतीय केन्द्रीय सदस्यको आधारमा के पार्टी फुटाउलान् त? अथवा विशेष महाधिवेशन गराएर के गगन कुमार थापा पार्टीको नेतृत्वमा आउलान् अनि पार्टीको नेतृत्व समात्दै आउँदो चुनावपछि के गगन कुमार थापा यो देशको प्रधानमन्त्री बन्ला? तपाईँको विचार, तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।